अभिनेता रमित ढुङ्गानाले देशका शीर्षस्थ नेताहरूलाई अभिनय गराएर तयार पारेको फिल्म हो नमेटिने घाउ। यसमा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव नेपाल, पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल, राष्ट्रिय प्रजातन्त्र पार्टी सांसद ज्ञानेन्द्र शाहीले अभिनय गरेका छन्। उनीहरूको फिल्ममा लामो दृश्य छैन, ज्यादामा 1 मिनेटको छ, तर पोस्टरमा नेताहरूलाई हिरो जसरी प्रस्तुत गरिएको छ। अहिलेसम्म सार्वजनिक भएका फिल्मको 4वटा पोस्टरमा मुख्य कलाकारहरू सहायक जस्ता देखिन्छन्। नेताहरूको तस्बिर भने बडेमानको छ। यस्तो लाग्छ फिल्म नै नेताहरूले धानेका हुन् र चलाउने पनि उनीहरूले नै हुन्। फिल्म बोकेका कलाकार भन्दा नेताहरूमा रमितको भरोसा अलि बढी नै देखिएको छ, तर पोस्टर नेतामय भए पनि प्रचारमा उनीहरूले व्यवस्था गरिरहेका छन्। फिल्ममा अभिनय गरेका सांसद शाही बाहेक अहिलेसम्म अरू नेताले न पोस्टर र न ट्रेलर सार्वजनिक सञ्जालमा राखेका छन्, जबकि प्रधानमन्त्री ओलीले अन्य फिल्मको पोस्टर र गीत अक्सर फेसबुकमा सेयर गरेर शुभकामना दिइरहेका हुन्छन्। उनको स्टाटसले नै 1 लाखको चर्चा गराउँछ, तर उनले आफ्नै अभिनय रहेको फिल्मको ट्रेलर त परै जाओस्, पोस्टर समेत सेयर गरेका छैनन्। पूर्व प्रधानमन्त्री नेपाल र पूर्व मन्त्री पौडेलले पनि ट्रेलर र पोस्टर सामाजिक सञ्जालमा राखेका छैनन्। यो हेर्दा रमितले नेताहरूलाई काखी च्यापेर हिँड्नु व्यर्थ बनेको देखिन्छ। उता युट्युब ट्रेलरलाई नेताहरूको अभिनयका कारण दर्शकको तालीभन्दा ज्यादा गाली गरिरहेका छन् र फिल्मको प्रचार पनि सुस्त छ। यो अवस्थामा फिल्म चलाउन रमितलाई ठुलै सङ्घर्ष गर्नुपर्ने देखिएको छ।